गर। खराब सहकारी संस्था र खराब वित्तीय संस्था खारेज गर। खराब सहकारी संस्था र खराब वित्तीय संस्था खारेज गर। खराब सहकारी संस्था र खराब वित्तीय संस्था खारेज गर। देशभरिका सहकारी पीडित र वित्तीय पीडितहरूको आन्दोलन जारी छ। देशभरिका सहकारी पीडित र लघुवित्त पीडितको आन्दोलन जारी छ। सर्वोच्च अदालत पीडितहरूको पक्षमा फैसला गर। सर्वोच्च अदालत पीडितहरूको पक्षमा फैसला गर।
अब यो सहकारी पीडितहरूको आन्दोलन कहिलेसम्म यसरी चलिनेछ?
चैतको 18 गते हुने फैसला पीडितहरूको पक्षमा कार्यान्वयन गर।
सहकारी पीडितहरूले न्याय नपाएकै कारण यसरी सडकमा उत्रिएका छन्।
चैतको 18 गते हुने फैसला पीडितहरूको पक्षमा कार्यान्वयन गर।
वर्षौँ बित्दासम्म पनि यो सहकारी पीडितहरूको घाउमा मलम सरकारले लाउन नसक्नुको कारण के हो त?
भर्खरै ल्याएको अध्यादेश संशोधन गर।
अहिलेसम्म पनि पीडितहरूलाई न्याय दिन नसक्नुको कारणहरू खुलाइदिन सरकारमाथि माग गरिरहेको छ।
भर्खरै ल्याएको अध्यादेश संशोधन गर।
सहकारी पीडितहरूले
आवाज भएन है, आवाज भएन। हेर्नुहोस् त, मेरो घाँटी बसिसक्यो, मेरो दुःख हेर्नुहोस् है, म कसरी चिच्याएको छु हेर्नुहोस् त।
यसरी सडकमा उत्रिसकेको छ। अब निरन्तर अनिश्चितकाल घोषित भइसकेको छ यो आन्दोलनले।
जङ्गलका बाँदर नै लाग्छ मैले बोलेको सुन्दा, हेर्नुहोस् होइन। म त सर्वोच्च हल्लियोस् त, हेर्नुहोस्।
यसरी सडकमा पुनः उत्रिसकेको छ सहकारी पीडितहरूको आन्दोलन।
अहिलेदेखि तपाईँको कलम घुमाओस् त्यसले, बुझ्नु भएन? पीडितको पक्षतिर त्यो किसिमको तरिकाले हामीले आवाज निकाल्नु पर्यो।
नालायक सरकार पीडितहरूको बचत अपचलन गर्न ठगहरू
आवाज निस्केन है, आवाज निस्केन। आदरणीय बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, अलि जोडका साथ है, यो नयाँ पालुवा पनि धेरै धेरै हँस्नु पर्यो बोल्दाखेरि।
विश्वघातीको रूपमा साथ त्यस्तै सम्पत्ति जफत गरेर शीघ्र पीडितहरूलाई फर्काउन माग गर्दै यसरी सडकमा उत्रिएको छ यो पीडितको ग्रुप।
ल, भर्खरै ल्याएको अध्यादेश संशोधन गर। भर्खरै ल्याएको अध्यादेश संशोधन गर। 25 जनाको ठाउँमा 25% अध्यादेशमा लेखिएको कुरा तुरन्त क्यान्सल गर। 25 जनाको ठाउँमा 25% अध्यादेशमा लेखिएको कुरा तुरन्त क्यान्सल गर। त्यसैभरिका सहकारी पीडित र वित्तीय पीडित एक हो। त्यसैभरिका सहकारी पीडित र वित्तीय पीडित एक हो। कानुनलाई पैसाले किन्न पाइँदैन। कानुनलाई पैसाले किन्न पाइँदैन। कानुनलाई पैसाले किन्न पाइँदैन। पीडितलाई न्याय दिने ठाउँमा उल्टो पीडा दिने नालायक सरकार मुर्दाबाद। पीडितलाई पीडा दिने नालायक सरकार मुर्दाबाद। पीडितलाई पीडा दिने नालायक सरकार मुर्दाबाद। हे दलाल सरकार, पैसाको चलखेल बन्द गर। हे दलाल सरकार, पैसाको चलखेल बन्द गर। पीडितहरूको कुरा सुन्ने नालायक सरकार मुर्दाबाद। पीडितहरूको कुरा सुन्ने नालायक सरकार मुर्दाबाद। पीडितहरूको कुरा सुन्ने नालायक सरकार मुर्दाबाद। सहकारी पीडित र लघुवित्त पीडितसँग भएको सम्झौता कार्यान्वयन गर। सहकारी पीडित र लघुवित्त पीडितहरूसँग भएको सम्झौता कार्यान्वयन गर।
यसरी देख्न सकिन्छ दर्शकबिनहरू, एकैचोटि यो सरकारसँग निराशा पैदा भएको छ।
सहकारी पीडित र लघुवित्त पीडितहरूसँग भएको सम्झौता कार्यान्वयन गर।
अहिलेको सरकारसँग यता कुलमान घिसिङको समर्थकहरूको बृहत आन्दोलन छ भने यता सहकारी पीडितहरूको बृहत आन्दोलन रहेको छ। र यो अहिलेको सरकारले जुन यो मानिसको मनहरूमा, जनताको मनमा निरङ्कुशता पैदा गरेको छ, तृष्णा पैदा गरेको छ, यसको लागि यत्रो भारी सङ्ख्यामा आन्दोलन भइरहेको छ माइतीघरमा। यता हेर्न सकिन्छ दर्शकबिनहरू, सहकारी पीडितहरूको यो आन्दोलन वर्षौँ बित्दासम्म पनि सहकारीहरूको कुनै पनि आवाज सुनवाई नभएको कारण अहिले यो सहकारी पीडितहरूले न्याय नपाएको कारण यसरी सहकारी पीडितहरू सडकमा उत्रिएका छन्। वर्षौँ बित्दासम्म पनि सरकारले कुनै किसिमको एक्सन नल्याई सहकारी पीडितहरूको आँखामा छारो हान्दै अहिलेसम्म यतिका समय लम्बिँदै गइरहेको छ भने यता कुलमान घिसिङका समर्थकहरूले बृहत रूपमा आन्दोलन गरिरहेको छ। कुलमान घिसिङले जसले लोड सेडिङ हटाउन जुन मुख्य भूमिका निर्वाह गरेका थिए उनलाई नै सरकारले पदबाट बर्खास्त गरिसकेपछि यसरी आन्दोलन भइरहेको छ। एकैचोटि यो सरकारसँग नेपालभरिबाटै यस्तो आन्दोलनहरू धमाधम चलिरहेको छ। सरकारसँग एकदमै निराशता पैदा भएका छन् नेपाली जनताहरू पछिल्लो समयमा सरकारले नेपाली जनताको इच्छा आकाङ्क्षा पुरा गर्न सकिरहेको छैन, जसकारण यो अवस्था पैदा भइसकेको छ।
देशैभरिका सहकारी पीडित र पीडित र अन्य पीडित एक हौँ। हाम्रो मोर्चा फिर्ता गर,
एकैछिन यो आन्दोलन सुन्न सकिन्छ दर्शकवृन्दहरू।
मोर्चा फिर्ता गर।
बीटीआई सरकार बाई बाई। ऊर्जा मन्त्री राजीनामा दे, ऊर्जा मन्त्री राजीनामा दे।
सम्पूर्ण आदरणीय महानुभावहरूलाई म के भन्न चाहन्छु भने
यसरी हेर्न सकिन्छ दर्शकवृन्दहरू, यो सरकारले गरेका यी पछिल्ला गतिविधिहरूले नेपाली जनताको मनमा तृष्णा पैदा भएको छ।
उज्यालो नेपाल जिन्दाबाद, नालायक सरकार मुर्दाबाद,
यता हेर्न सकिन्छ कुलमान घिसिङका समर्थकहरूले यो आन्दोलन
उज्यालो नेपाल
आयोजना गरेको छ।
उज्यालो नेपाल जिन्दाबाद। ऊर्जा मन्त्री राजीनामा दे।
आदरणीय फुलकुमार बोमजनजी अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ हजुर?